दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ। यति बेला लेक्सा टिभी नेपाल हेर्दै हुनुहुन्छ। गुल्मीमा 3 जना युवा मिलेर 2 करोड लगानीमा यस्तो व्यवसाय खोलेका छन्। आउनुहोस्, आज हामीले सबैजना विदेश गइरहेको बेलामा करोडौँ लाखौँ लगानी गरेर विदेश गइरहेको बेलामा केही युवाहरूले गरेको यो कामलाई तपाईमाझ प्रस्तुत गर्दैछौँ। हेर्नुहोस्, यसरी काम गरिरहेका छन्, आफै खटिरहेका छन्, 15 कर्मचारीलाई रोजगारी पनि दिइरहेका छन्। यसका साथसाथै यसरी पानी बनाइरहेका छन्, शुद्ध पानी बेचिरहेका छन्। आज हामीले तपाईँलाई पानी बनाउने मेसिन पनि देखाउनेछौँ। करिब 90 लाख हाराहारीको लगानीमा चाइनाबाट आएको यो मेसिनले यसरी तपाईँलाई प्रशोधित पानी आनन्द तरिकाले मिठो हुने पानी प्रस्तुत गर्नेछ तपाईँलाई। पछिल्लो समय नेपालमा अवसर नदेखेर विदेशिएका युवाहरूलाई यो एउटा उदाहरण पनि बन्नेछ। नेपालमा केही गर्न खोजे, आफ्नै गाउँठाउँमा केही गर्न खोजे गर्न सकिन्छ भन्ने यति धेरै ठुलो लगानी गरेर यी युवाहरूले उदाहरण पनि प्रस्तुत गरेका छन्। तपाईँले उहाँहरूको कामलाई के भन्नुहुन्छ र कसरी सपोर्ट गर्नुहुन्छ? कमेन्ट, सेयर, लाइक गरेर सपोर्ट गर्नुहोला। र तपाईँले यस्तै व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ अथवा नयाँ नयाँ व्यवसायहरू केही सञ्चालन गर्न चाहनुहुन्छ भने यस्तै युवाहरूबाट यस्तै व्यवसायको बारेमा थप सुझाव सल्लाहहरू हेर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
हजुरको शुभ नाम?
मेरो इन्जिनियर रामपन्थी।
इन्जिनियर रामपन्थी होइन हजुरको नाम।
हजुर हजुर
हजुर, तीन साथीभाइ मिलेर खोलेको भन्ने हल्ला आएको छ होइन?
हजुर हजुर हो, सत्य हो।
हो?
अब हामी साथीहरू हामी तिनजनै स्कुल लेभलदेखिकै साथीहरू हो।
साथीहरू चाहिँ कता हुनुहुन्छ? हजुर हजुर
साथीहरू त अहिले आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ।
हजुर।
खास यो प्रणाली मैले नै हेर्ने हो म्याक्सिमम्, मैले चाहिँ गाउँमा आएर।
यो प्रणाली चाहिँ तपाईँले नै हेर्नुहुन्छ होइन? त्यो पनि इन्जिनियरिङ सकाएर गाउँमा आएर त्यो पनि करोडौँ लगानी गरेर खोल्नु भएको छ भन्ने एउटा रिस्क भनौँ होइन?
रिस्क फ्याक्टर त अब ठुलो छ रिस्क त। अब यो सानो ठाउँमा सानो चिज छैन, धेरै जसो मान्छेहरूले पनि भन्छन् तपाईँले 2 करोड गाउँमा आएर लगानी गर्दै हुनुहुन्छ, रिस्क फ्याक्टर त बुझ्नु भएको छ।
अनि 2 करोड भनेको सानो चिज पनि। हजुर
जस्तो कि हामीले कमाएर पनि यहाँ लगानी गरेको होइन नि त, हामीसँग जे जे छ त्यसलाई युज गरेर हामीले यतिको लगानी गरेको छौँ।
हजुर ओ हजुर हजुर। भनेपछि यो नयाँ हो होइन? कति भयो यो सञ्चालनमा आएको चाहिँ उद्योग होइन त?
यो गुल्मी जिल्लाकै पहिलो उद्योग हो, पानीको पनि पहिलो उद्योग हो। अब प्रोडक्सन बेसमा पनि पहिलो हो। यो सञ्चालन आएको हाम्रो जनवरी 1 गतेदेखि सञ्चालनमा मार्केटमा गइराखेको छ।
हजुर हजुर हजुर। गइराखेको छ। कतिको बजार पाएको छ त? अब यस्तो गाउँमा खोल्नु भएको छ यस्तो बिचमा होइन?
बजार त अहिले ठिकठिकै छ। अहिले जाडो महिना छ, तपाईँलाई पनि थाहा छ, यहाँ अलि जाडै ठाउँ नै हो।
हजुर हजुर।
अब गर्मीसम्ममा अलिअलि मार्केट लिन्छ होला सायद, हामीले त्यही बुझिरहेको छौँ। किनकि पहिला बुटोलबाट पाल्पाबाट आउँथ्यो पानी, अहिले यहीँको पानी उत्पादन भइसकेपछि यहाँका मान्छेहरू पनि व्यापारीहरू पनि सबै उत्साहितै हुनुहुन्छ, खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ। फिडब्याक चाहिँ कस्तो दिनुभएको छ उहाँले चाहिँ रेस्पोन्स?
फिडब्याक सबैतिरबाट लगभग राम्रै आइरहेछ अहिलेसम्म।
राम्रो आइरहेको छ। हजुर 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 हजुर।
पानी राम्रो भनिरहेछ, टेस्ट पनि राम्रो भनिरहेछ, सबै राम्रै आइरहेछ।
भनेपछि एउटा 2 करोड लगानी यहाँ ल्याएर लगाइराख्दा चाहिँ यो समाजले चाहिँ के भन्यो तपाईँहरूलाई?
होइन, समाज त
समाज आफन्तहरूले होइन हो यो 2 करोड लगानी त्यहाँ नलाइहाल होइन, रिस्क छ भन्ने खालको कस्तो खालको प्रतिक्रिया दिनुभयो?
त्यो पनि आउँछ, त्यो नआएको कुरो होइन, यो सबै आउँछ, सबैतिर आउँछ, यो त हामीलाई पनि आएकै हो।
हजुर हजुर हजुर।
तर पनि हामीले सबैलाई कन्भिन्स गरेर हामीले स्टडी जो लगभग 4 वर्षको स्टडी गरेर बाहिरकै पानी यति आउँछ यस्तो हुन्छ भन्ने कुरा थाहा पाएर, जबकि पानीको यहाँ धनी भएको ठाउँ, यहीँ पानी उत्पादन गर्न सक्ने ठाउँ भएर कसैले पनि नगरेको भएर हामीले त्यहाँ सोचेर त्यो भएर सबैलाई हामीले मनाएकै हो।
हजुर हजुर। पानी हजुर एकदमै हजुर
अब यहाँदेखिका पनि सबै खुसी हुनुहुन्छ, हाम्रो क्षेत्रमा उद्योग खोलेको छ, अब रोजगारी पाएका छन् होइन।
खुसी हुनुहुन्छ होइन? अब कतिजना हुनुहुन्छ यहाँ काम गर्ने पनि धेरै देख्यौँ। आज त अझ बिदाको दिन पनि भन्दै हुनुहुन्थ्यो।
आज हामीले बिदा दिएको थियो होइन, अब बिदा लाइनकै प्रब्लम छ हल्का, त्यसलाई पनि अब सोल्युसन गर्ने, त्यो भएर आज लगभग 10 जना हुनुहुन्छ यहाँ फ्याक्ट्रीमा काम गर्ने, अनि गाडीमा 2 जना हुनुहुन्छ,
हजुर फ्याक्ट्रीमा हजुर 2 जना भनेपछि 12-15 जना त तपाईँले रोजगार पनि दिनुभएको छ होइन त?
15 जना लगभग रोजगार पाएको छ।
यहाँ चाहिँ तपाईँको पानीको नाम अनि पछि जारको पानी पनि उपलब्ध रहेछ फेरि।
हजुर, 1 लिटरको एउटा हाम्रो छ, त्यसपछि 500 ml को पनि छ, अनि अर्को जारको पनि सुविधा हाम्रोबाट हुन्छ।
हजुर हजुर जारको पनि छ। जारको पानी चाहिँ अलिक गाउँमा अलि बिक्दैन कि के छ यसको? उतै सहरै पठाउने हो कि के छ?
जारको पानी हाम्रो मेन टार्गेट भनेकै अफिसहरूको लागि हो। तम्घास अब गुल्मी जिल्लाकै अब सदरमुकाम, त्यहाँ अफिसहरू जति छन् सबै अफिसहरूलाई अब रुममा बस्नेहरूले युज गर्न पनि मिल्यो, अफिसहरूलाई मेन टार्गेट त्यो हो।
ए अफिसर हजुर। हजुर। यसको चाहिँ बजारे जिल्लामा छ कि जिल्लाभन्दा बाहिर पनि पठाउनु भएको छ छिमेकी जिल्लाहरू?
होइन, हाम्रो पहिलो प्राथमिकता गुल्मी जिल्ला नै हो, पहिलो गुल्मी जिल्ला नै पुऱ्याउ भन्ने हो।
पहिलो चाहिँ गुल्मी जिल्लामा नै पुऱ्याउँ भन्ने होइन? हजुर।
त्यसपछिको अब कतिको व्यापार लिन्छ, अब त्यसपछि हेरौँ बाहिर कसरी देशभर पनि अब गाह्रो त गाह्रै हुन्छ, तर सकेसम्म पुऱ्याउने सोचिरहेको छ।
त्यसपछि त अब देशभर नै होइन मार्केटमा होइन? हजुर हजुर। कतिको गाह्रो हुँदो रहेछ एउटा उद्योग सञ्चालन गर्दा चाहिँ?
गाह्रो धेरै नै हुन्छ, गाह्रो त अब देख्नुभयो नि आज प्रोडक्सन छैन, खास हामीलाई यो 14-15 घन्टा प्रोडक्सन गर्नुपर्छ पानी होइन, तर आज प्रोडक्सन छैन।
हजुर हजुर। पर्ने होइन हजुर। हजुर।
अब सानोतिनो प्रब्लमहरू छ, अब यसलाई पनि हामीले सल्भ गर्दै जाँदैछौँ।
कस्तो खालको प्रब्लम देखा पर्ने?
अब यो लाइनको प्रब्लम एउटा एकदम अहिलेलाई भइरहेको छ होइन,
हजुर। लाइनको त तपाईँले सम्बन्धित निकायहरूलाई भन्न सकिन्छ, यहाँ पालिकाहरू यसको होइन यस्तो उद्योग छ।
सबैलाई भनिरहेकै छ होइन, तर उद्योग भएर पनि लाइनको प्रब्लम त हामीले सल्भ गरिरहेछौँ। भर्खर खुलेको उनीहरूलाई पनि त्यति थाहाको छैन।
हजुर हजुर,
लाइनको प्रब्लम पनि लगभग अब एक महिनामा सल्भ हुन्छ, यो पनि सल्भ हुन्छ, सल्भ हुन्छ।
सल्भ हुन्छ होइन यो समस्या पनि सल्भ हुन्छ।
अब सुरु सुरुमा गाह्रो भइरहेछ हामीलाई पनि।
हजुर हजुर।
हिजो पनि लाइन 3-4 चोटि गयो, एकचोटि लाइन जाँदा पनि हाम्रो धेरै लस हुन्छ। त्यहाँ देख्नुभयो नि बोतल बन्दाखेरि कसरी हिटिङ दिनुपर्छ, त्यो हिटिङ अब लाइन जाने बित्तिकै त्यो हिटिङभित्रको मेटेरियल सब बिग्रियो, त्यहाँ बिग्रेकै कति राखेको छ देख्नुभयो होला।
हजुर हजुर, हो एकदमै एकदमै त्यो प्रब्लम भएको चाहिँ हामी देखि सब बिग्रिन्छ। हजुर एकदम हामीले देख्यौँ होइन। जस्तो तपाईँ एउटा इन्जिनियरिङ पढेको मान्छे होइन, कसरी चाहिँ सोच पलायो म यहाँ गएर चाहिँ यो फ्याक्ट्री खोल्छु भन्ने चाहिँ तपाईँलाई कसरी सोच आयो? अब 3 जना हुनुहुन्छ।
सोच त हाम्रो यस्तो, मेरो सोच त थिएन। म त अब पहिले काठमाडौँ जब गर्थेँ, चितवन पनि जब गरेँ।
हजुर त्यही त।
त्यसपछि कोभिडपछि म पनि फ्री भएँ, लगभग जब सब छोडेर फ्री भएको थिएँ। अनि त्यो बेला साथीभाइहरूसँग कुरा गर्दाखेरि साथीभाइहरूले यहाँ गरौँ केही भनेर भनिरहेको बेलामा उनीहरू पनि आफ्नो फिल्डमा व्यस्तै छन्।
हजुर हजुर हजुर।
म अलिक खाली भएको भएर ल मैले सुरु गर्छु, सहयोग गर्नुपऱ्यो भनेर हामी तिन भाइ तिनजना साथीहरू मिलेर सुरु गरेको।
हजुर, 3 जना मिलेर त्यसरी सुरु गर्नुभएको होइन।
हजुर, सुरु गरेको।
अहिले त अहिले पढे लेखेको मान्छे, अहिले हातमा सिप होइन, दक्षता भएको मान्छे त अहिले विदेशै पलायन हुने होइन, अर्कै देशमा गएपछि राम्रो कमाइ हुन्छ भन्ने पनि सोच हुन्छ नि त धेरैको त होइन।
त्यो त सोच त सबैको हुन्छ नि, हाम्रो साथीहरूसँगै पढेको साथीहरू लगभग विदेशै छन्।
ए गाउँमा लगानी गरेर मा डुब्यो भने के गर्ने भने पहिल्यै त्रासित हुनुहुन्छ धेरै युवाहरू त होइन।
त्यो त सधैँ छ नि, त्यो रिस्क फ्याक्टर त हामीले त स्टडी गरेकै छौँ पुरै।
हजुर है।
तर पनि हामीले केही यहाँ नयाँ दिनुपर्छ गुल्मी जिल्लामै, हामी यहाँको बासिन्दा, यहाँ नभएको चिजलाई त गर्नुपर्छ, प्राथमिकता माथिसम्म लानुपर्छ भनेर हामीले यहाँ त्यतिसम्मको रिस्क लिएकै हो। सहयोग पनि पाइरहेको छौँ हामी सबैतिरबाट।
भनेपछि यो नगरपालिका होइन, यो देशले चाहिँ तपाईँले राज्यले चाहिँ कतिको हेरेको छ यो कामलाई चाहिँ?
होइन, नगरपालिकाबाट हाम्रो मेयर साहबले पनि धेरै नै सहयोग गर्नुभएको छ।
हजुर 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 हजुर, त्यही त।
खेलदोष भन्ती हुनुहुन्छ मेयर साहब होइन, उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ।
हजुर
तिमीले खोला गर, गर्नुपर्छ भनेर हामीलाई धेरै सुरुदेखि नै आत्मविश्वास दिएर हामी यहाँसम्म पुगेका हौँ अहिलेसम्म।
हजुर।
नत्र भने हामी पनि साथ नभएको भए हामीलाई पनि गाह्रो पर्थ्यो।
भनेपछि राज्यले पनि होइन साथ दिएको छ जे होस्।
साथ दिनुभएको छ, दिनुभएको छ।
तपाईँ चाहिँ के परिवार विवाहित अविवाहित के हो?
म अविवाहित छु।
ए अविवाहित है, तिनैजना हो?
अविवाहित होइन, दुईजना साथीहरू विवाहित हो, म अविवाहित छु।
विवाहित हुनुहुन्छ, तपाईँ चाहिँ अविवाहित। घरमा चाहिँ
घरमा मम्मी मात्रै हुनुहुन्छ अहिले यहाँ।
मम्मी मात्रै हुनुहुन्छ होइन।
हजुर,
पहिले चाहिँ काठमाडौँमा के गर्दै हुनुहुन्थ्यो?
मैले काठमाडौँमा पनि टेलिकमकै काम गरेको, एनसेलमा।
ए टेलिकमकै काम गर्नुभयो होइन त?
हजुर हजुर, एनसेलको प्रोजेक्टमा काम गरेको।
एनसेलको प्रोजेक्टमा काम गर्नुभयो।
त्यसभन्दा पहिला म दिल्ली पनि इन्डिया पनि गएको छु, ट्रेनिङको लागि गएको।
के का लागि जानुभयो?
त्यो टेलिकमकै।
ट्रेनिङका लागि जानुभयो होइन त? भनेपछि उता पढ्दा पनि व्यापक खर्च त लागेकै होला होइन त? इन्जिनियरिङ जस्तो कुरा।
खर्च त अब लागिहाल्छ नि, काठमाडौँ जस्तो ठाउँमा बस्दाखेरि खर्च त भइहाल्छ नि, बस्ने खर्च, खाने खर्च, अब पढ्ने खर्च त भइहाल्छ।
हजुर खर्च भइराखेको छ। तपाईँले चाहिँ यो काम गरेर चाहिँ आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ चाहिँ?
अहिले त हामी एकदम खुसी नै छौँ सबै पार्टनरहरू।
खुसी नै हुनुहुन्छ है?
हामी जति यति हामी यहाँसम्म पुग्यौँ, सफल भयौँ नि।
के कुराले खुसी बनाएको छ तपाईँलाई? हजुर अँ
जस्तो कि हाम्रो त 1-4 वर्षको स्टडी हो, लास्टमा प्रडक्ट निकाल्न पाउँदा त हामी खुसी हुन्छौँ नि, त्यो खुसी अहिले छ।
हजुर हजुर अँ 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 छ होइन।
अब त्यसपछिको पनि दुःख त छ धेरै, तर पनि एउटा खुसी पनि त्यहाँ आएको छ।
कस्तो काम चाहिँ 3 जना साथीले चाहिँ विभाजन गर्नु भएको छ कि हेर्ने चाहिँ कामहरू?
विभाजन एउटा साथी मार्केट हेर्नुहुन्छ एउटा पार्टनरले, एउटा साथीले डिजिटल मार्केटिङ, अब मेन पोलिटिकल अब कता कता हुन्छ होइन, सबै हेर्नुहुन्छ।
हजुर हजुर त्यही त। अँ भनेपछि यो पार्टनर टिक्दैन भन्छन्, पार्टनरमा काम गर्दा गाह्रो पनि हुन्छ भन्छन् होइन, विभिन्न बाधा अर्चना आउँछ भन्छन्, यसमा चाहिँ तपाईँहरूको के छ?
काममा अहिलेसम्म त हामी अब स्कुलदेखिको लेभलको साथी
हजुर अब तपाईँले देख्नुहुन्छ नि विभिन्न पार्टनरहरूलाई हेऱ्यो भने होइन।
होइन, त्यो त धेरै ठाउँ देखेकै छ, भोगेको सबैको भोगेको देखेकै छौँ हामीले।
हजुर हजुर हजुर
तर पनि अहिलेसम्म आउँदासम्म हाम्रो ठिकै छ, सबै कुराहरू चलिरहेकै छ। अब थोरै तलमाथि त सबैमा हुनैपर्छ, सिधा त कसैको हुँदैन, एउटा नियममा बाँधिने हो, सबैजना नियममै बाँधेर काम अगाडि बढिरहेको छ।
हुन्छ। हजुर हजुर। त्यस्तो छैन होइन त?
त्यस्तो छैन, हुँदैन हुँदैन।
नहोस् पनि है यो पार्टनरको चाहिँ उदाहरणीय काम गरेर देखाउनु पर्छ तपाईँहरूको चाहिँ।
हाम्रो होइन, हाम्रो कम्पनी लेभलमा जाँदाखेरि सबै नियममै हुन्छ, नियममा भएपछि त्यस्तो प्रब्लम आउँदैन सायद।
हजुर हजुर हजुर। भनेपछि बाहिर हुने चाहिँ के त यो उथल पुथल हुने कारण यो पार्टनरहरूको चाहिँ तपाईँहरूको विचारमा चाहिँ एउटा आफ्नो विचार हुन्छ नि।
यो पछि गएर पैसाकै लेभलमै धेरै कुराहरू आउँछ होला जस्तो लाग्छ।
हजुर हजुर
अहिले हामी सुरुवातमा छौँ, त्यो कुराहरू पछि त्यही पैसाकै कुरामै हुन्छ मेन धेरै जसो कुराहरू।
हजुर
अब कि बाहिरी मान्छेले कसैले उस्काएर हुने कुराहरू होला, तर हाम्रो सेक्टरमा त्यो हुँदैन जस्तो लाग्छ है हामीलाई।
हजुर। हुन त भर्खर सञ्चालन गर्नुभएको छ होइन, अब नाफा घाटाको त अझै त्यस्तो केही देखेको छैन होला होइन, रिजल्ट आएको पनि छैन होला।
छैन छैन, अहिले
अहिले चाहिँ यस्तो मोटामोटी भन्ने हो भने कस्तो फाइदामा गए जस्तो देखिन्छ कि के छ?
छैन छैन, अहिले लसमै छ। मैले भनिसकेँ त, अब लाइन कति गइरहेछ दिनमा हाम्रो 2-3 हजार लसमा छ।
हजुर अँ हजुर हजुर,
अब कर्मचारी राखेपछि तलब दिनै पर्यो, जसरी पनि काम बत्ती नहुँदाखेरि बस्ने हो, अब बत्ती छैन अहिले हेर्नुभयो,
तलब दिनै पर्यो। हजुर। मेन प्रब्लम भनेको यहाँ बत्तीको रह्यो होइन त?
अहिले बत्तीको रहेको छ अहिले यो।
एकदमै तपाईँ बत्तीको कामले गर्दा कामलाई पनि एकदमै गरेको हामीले पनि देख्यौँ।
छ।
हजुर।
अब यसलाई पनि सल्भ त गरिरहेछ। आज विद्युतमा पनि कुरा भइरहेछ, उहाँहरू पनि पोजिटिभै हुनुहुन्छ, तपाईँलाई गर्नैपर्छ, अब हामी पनि गर्दैछौँ भन्नुभयो, यसको लागि पनि पोजिटिभै छौँ हामी।
हजुर हजुर हजुर। जस्तो अहिले तपाईँ जस्तो युवाहरू होइन अस्ट्रेलिया जापानहरू जानेको एउटा लर्को छ, के भन्न चाहनुहुन्छ यस्तो युवाहरू, एउटा ट्यालेन्ट युवाहरू पनि होइन विदेश गइराखेको छ, के भन्न चाहनुहुन्छ तपाईँहरू चाहिँ?
होइन, नेपालमै धेरै अपर्च्युनिटीहरू छ, गर्न सकिन्छ।
हजुर हजुर। अब तपाईँ जस्तो पढे लेखेको मान्छे जानेको सिप जति विदेशमा लगेर प्रयोग गरेको छ कि होइन?
हजुर हजुर, तर नेपालमा पनि गर्न सकिन्छ, तर सबैको सहयोग चाहिने भयो कि। अब मेन प्रब्लम भनेको मान्छेले के छ भने यहाँको सिस्टम हो क्या, सिस्टम हो कि यहाँको सिस्टमै तपाईँको झुलाउने टाइपको सिस्टम छ नि, जहाँ जाँदा पनि सरकारीदेखि लिएर जहाँ जाँदा पनि झुलाउने छ, सिस्टमै छैन।
हजुर। के कारणले जान्छन् त यस्तो दक्ष युवाहरू विदेश जानुको कारणहरू के होला? हजुर। हजुर।
त्यो सिस्टमले गर्दा नि मान्छे धेरै जसो बाहिरकै खोजिरहेको हुन्छ क्या। त्यसपछि यहाँ तलब पनि अलि भने जतिको हुँदैन, काम गरे पनि।
सिप अनुसार काम अनुसार तलब भएन भने होइन?
मैले पनि इन्जिनियर पढेर पनि मैले काम गर्थेँ, तर मेरो पनि त्यति तलब हुँदैन नि त, तलब सेटिस्फ्याक्सन हुँदैन क्या त्यो अनुसारको।
हजुर हजुर।
अब त्यो भएरै हो म्याक्सिमम् जाने त पैसै हो, पैसै हो सबैलाई।
पैसा होइन त? भनेपछि देशमा चाहिँ सरकारलाई चाहिँ के गर्नुपर्छ, एउटा युवा रोक्नलाई के के गर्नुपर्छ एउटा सरकारले? तपाईँ जस्तो एउटा बिजनेसम्यानले भनिदिनुहोस्।
त्यस रोक्नलाई त अब सरकारले धेरै कुराहरू गर्न सक्छ, तर म आफै रोकिने भनेकै आफ्नो ज्ञानलाई युज गर्ने हो क्या।
हजुर।
नेपालमा बसेर आफ्नो सिपलाई युज कसरी गर्न सकिन्छ त्योतर्फ जानु पर्यो, त्यसरी रोकिन्छ मेन।
हजुर हजुर।
अब सरकारले गर्ने कुरा कर्तव्य त धेरै छ नि, अब त्यो त सबै सरकारले गर्नै पर्यो, अब मैले भन्नै पर्दैन, त्यो थाहा भएकै कुरा छ होइन।
के कुरामा हेर्दै हुन्थ्यो भन्ने खालको होइन?
सबै कुरामा हेरिदिनु पर्छ नि।
अब एउटा बिजनेस गर्ने मान्छेलाई।
एउटा बिजनेस गर्दाखेरि के के चाहिन्छ, बाटोको सुविधादेखि लिएर बत्तीको सुविधा, यो सबै सुविधाहरू चाहियो नि, यो सबै सुविधा हेरिदिनु पर्यो मान्छेलाई, त्यही त हो।
हजुर। हजुर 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 हजुर। जस्तो अब हामी यहाँ भित्र हेऱ्यौँ होइन, ठुला ठुला मेसिन छन्, मेसिनरी चिजहरू चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले यो?
हजुर, हाम्रो यो मेसिन चाइनिज कम्पनीबाट मगाएको, चाइनाबाटै हो।
हजुर,
हजुर हजुर,
चाइनाबाट है सिधै। जस्तो यस्तो बाटोमा चाहिँ ल्याउँदा कतिको गाह्रो साह्रो खेप्नु पऱ्यो, अब यत्तिकै नै केही बिग्रे होइन, केही भए टुटफुट भए त यसलाई फेरि समस्या हुन्छ होला, रिक्स।
होइन एकदम रिस्क थियो। चाइनाबाट कन्टेनरमा आएको, अब तपाईँको इन्डियासम्म आउँछ होइन, पहिला सिपमा 40 फुटे कन्टेनरमा आयो, इन्डियाबाट पनि गाडीमै त्यो कन्टेनर राखेरै गाडीमै सुनौलीसम्म आयो, बुटोलसम्म नै आयो भनौँ होइन।
हजुर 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 हजुर।
बुटोल आएर फेरि हामीले यहाँ त त्यो कन्टेनर त आउँदैन हाम्रो यो बाटोमा त, त्यसपछि हामी त्यहाँबाट दुईवटा ट्रकमा पल्टी हान्यौँ, दुईवटा ट्रकमा लिएर आएको।
हजुर हजुर। दुईवटा ट्रकमा ल्याउनु भयो होइन त?
अब बाटो पनि हेर्नुभयो अप्ठ्यारै थियो, ल्याएर अनलोड गर्दा पनि हामीलाई यहाँ गाह्रै भएको हो क्या, किनकि यहाँ क्रेनको सिस्टम थिएन, क्रेन पनि हामी बुटोलबाटै मगाउनु पर्थ्यो।
एकदमै हजुर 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 हजुर।
अनलोड गर्दा पनि हामीले ठिकै गऱ्यौँ, मेसिन सही सलामतै आयो भनौँ।
सही सलामतै आयो होइन?
हजुर,
एउटा मेसिनलाई भन्यो भने कति लाखसम्म पर्दो रहेछ यसको चाहिँ? त्यो हुन्छ एउटा सेटै हुन्छ होला होइन, के छ?
होइन यो त पुरै सेटै हुन्छ। अब सबै मेसिनको आफ्नो आफ्नो मूल्य त छ, तर यहाँ आइपुग्दाखेरि अब सबै टोटल हाम्रो लगभग 80-90 लाखको मेसिनहरू छ टोटल।
मूल्य छ होइन, लाख
हजुर हजुर, मेसिन अझै पनि बाँकी छ, अझै पनि राख्नुपर्ने।
मेसिनहरू चिज छ होइन, 80-90 लाख त तपाईँले मेसिनमै खर्च गर्नु पऱ्यो होइन? बाँकी यसको कच्चा पदार्थ चाहिँ के छ स्पेसल, कहाँबाट ल्याउनु पर्छ कि गाउँमै उपलब्ध हुन्छ कि?
यसको कच्चा पदार्थ होइन, यसको कच्चा पदार्थ भनेको त बोतल बनाउने हो, बोतलहरू हो।
बोतलहरू त्यही त जारहरू।
ए बोतल बनाउने हाम्रो क्याप्सुल प्रिफर्म भन्ने हुन्छ, त्यो देख्नुभयो नि सानो, त्यो हाम्रो पोखराबाट एउटा फ्याक्ट्री ल्याक्सप्याक भन्ने फ्याक्ट्रीबाट आउँछ।
ए हजुर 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 हजुर।
हजुर, पोखराबाट मगाउँछौँ हामीले आफै।
पोखराबाट आउँछ होइन? दिनमा के हुन्छ यसको चाहिँ, यति जति बोतल भर्ने होइन, यति जति प्याक गर्ने सिस्टम हुन्छ कि यसको टाइम हुन्छ?
यसको मेसिनको लिमिट यसको म्याक्सिमम् कति गर्नुपर्छ भने यसको 2000 लिटर पर आवर हो, एक घन्टामा 2000 लिटर भर्छ अहिले।
मेसिनको लिमिट। हजुर। ए हजुर हजुर। ए 2000 लिटर। हजुर हजुर।
अहिले हामीले त 1000-1200मा मात्रै चलाइरहेको छौँ, मेन पावर पनि सिक्नु पऱ्यो नि त, त्यो 2000 लिटरको क्यापेसिटी हो पर आवर।
हजुर हजुर। भनेपछि सिक्दै अगाडि बढ्नु भएको छ भनौँ होइन, नयाँ चरण।
सिक्दै गर्नु पऱ्यो, अब सिक्दै हामीले पनि सिक्ने हो, यहाँ उसलाई पनि सिकाउने नै हो।
हजुर हजुर। के चाहिँ सिकाउने चाहिँ अब हजुरहरूले नै सिकाउनुहुन्छ कि कुनै त्यस्तो?
होइन, यो मेसिन उहाँ चाइनाबाट आएपछि चाइनाबाट आयो, इन्डिया बुटोलमा काठमाडौँमा पनि यसको सप्लायरहरू हुनुहुन्छ, उहाँहरूमध्ये टेक्निसियन टिमहरू हुनुहुन्छ, उहाँ
ए टेक्निसियन टिमहरूले चाहिँ यहाँका स्टाफहरूलाई चाहिँ तालिम दिएर
आएर एक हप्ता बसेर 10 दिन बसेर यो जोडेर मेसिन सेसिन सब जोडजाड गरेर तालिम दिएर लगभग जानुभएको।
हजुर
हामीले पनि सिक्यो।
जानुभएको होइन,
अब केही प्रब्लम पर्दा पनि उहाँहरूलाई कन्सल्ट गर्ने हो हामीले।
कन्सल्ट गर्ने होइन त? जस्तो यहाँ अब छल्दी खोला बगिराखेको छ, यहीँको पानी युज हुन्छ कि यसको कुनै मुहान छ यहाँ कतै?
हजुर हजुर, हाम्रो मुहान लगभग 1.5 किलोमिटर माथि छ।
ए हजुर हजुर।
हाम्रो एउटा झरना जस्तै, झरना पनि नभनौँ, मुहानकै कलकल पानी, ठ्याक्कै मुहानकै पानी निस्किएर त्यहाँ स्टोर पनि हुँदैन, सिधै सानो सानो ट्याङ्की बनाएर पाइप माध्यमबाटै यहाँसम्म आइपुग्छ।
हजुर हजुर मुहानको। हजुर हजुर हजुर। कतिको चेक जाँच हुन्छ कि नै सम्बन्धित मान्छे आउने चेक गर्ने पानीमा होइन, कतिको शुद्ध छ भनेर है?
पानीको त हाम्रो दिनदिनै चेक गर्नुपर्छ हामीले, दिनदिनै यहाँ पानी उहाँ बाहिर उताबाट आएको पानी र यहाँ निस्केको पानी हामीले डेली चेक गर्नुपर्छ, क्वालिटी डेली चेक हुन्छ।
हजुर हजुर हजुर।
अनि त्यो 3 महिनामा हामीले फेरि यो रिपोर्ट पनि बुझाउनुपर्छ, सरकारलाई पनि बुझाउनु पर्यो।
रिपोर्ट पनि बुझाउनुपर्छ, जिल्लाबाट पनि आउनुहुन्छ होला नि अनुगमनको लागि?
अनुगमन आइसक्नुभयो, हामीले सुरुमा अनुमति दिनलाई एकचोटि आएर उहाँहरूले हेरेर राम्रै प्रतिक्रिया दिएर अब के के सुधार्नु पर्ने छ भनेर जानुभएको छ।
हजुर
त्यो सुधार त हामीले अब चल्दै गयो जाँदाखेरि सुधार गर्दै जान्छौँ।
अहिले यतिका कमी कमजोरीले चाहिँ समाधान गर्दै जानुभएको छैन त?
जाँदैछौँ। अब धेरै कुराहरू बाँकी छ। अब यहाँ पनि अब यस्तो धुलो छ, यिनीहरूलाई पनि मिलाउनु पर्ने छ, काम त धेरै नै बाँकी छ।
अब पानी जस्तो कुरा होइन,
लगानी त्यत्रो लगाइसक्यो।
हस् त अब हामी अन्तिममा छौँ, जाँदा जाँदै त्यस्तो केही भन्नुपर्ने कुराहरू मैले केही प्रश्न गर्न बिराएँ कि यस्तो सोध्दै हुन्थ्यो भन्ने लागेको थियो कि?
होइन, त्यस्तो सबै कुराहरू ठिकै छ। तपाईँहरू आउनुभयो, मलाई पनि खुसी लाग्यो।
हजुर।
यस्तै तपाईँहरूले पनि यस्तै नयाँ नयाँ उद्यमहरूको इन्टरभ्यू लिएर भिडियोहरू राखिराख्नु भएको छ, देश विदेशमा चिनाइराख्नु भएको छ, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु।
हजुर। ल हजुरहरूलाई पनि यो कामको लागि धेरै धेरै शुभकामना छ।
धन्यवाद।